समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई सुस्वागत भन्न चाहन्छु हाम्रो युट्युब च्यानल ज्योतिषीय संसारमा आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, बहुतै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। 2082 साल कार्तिक 1 गते कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि, जसलाई हामी धनतेरस पनि भन्ने गर्छौँ। यस दिनका दिन साँझ घरको दक्षिण दिशामा तपाईले यमदीप दान गर्नाले सम्पूर्ण प्रकारका वर्षभरिका अकाल मृत्यु दुर्घटना आदिबाट विशेष तपाईको यमराज स्वयं कालले तपाईको रक्षा गर्नुहुनेछ। मित्रहरू, यसपल्ट 2082 साल कार्तिक 1 गते शनिबार धनतेरस परेको छ। धनतेरस शनिबारको दिन शास्त्रगत रूपमा हेर्ने हो भने विशेष शनिबारका दिन धनतेरस पर्नु बहुतै महत्त्वपूर्ण मानिएको छ। किनभने शनि भनेका कर्मका दाता ग्रहको रूपमा पनि हामी लिन सक्छौँ। मित्रहरू, यस दिन तपाईहरूले अज्ञानतावश भुलेर पनि यो एक गल्ती तपाईको जीवनमा ठुलो हानि नोक्सानी हुन सक्छ। यसैको बारेमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, सेयर गर्नुहोला। विशेष गरी यो एउटा जानकारी मूलक भिडियोको रूपमा तपाईहरूको सान्निध्य प्रस्तुत गरिँदैछ। मित्रहरू, 2082 साल कार्तिक 1 गते शनिबार धनतेरसका दिन यो एक गल्ती तपाईको जीवनमा दरिद्रता, तपाईको घरमा अकालता, तपाईको घरमा दरिद्रताको वास हुन सक्छ। यो चिज अवश्य नै गल्ती पनि नगर्नुहोला। यो दिन साँझ साँच्चै नै तपाईले घरदेखि बाहिर दक्षिण दिशामा यमदीप दान गर्नाले सम्पूर्ण प्रकारका कलेश, कष्ट, हानि, नोक्सानी, दुर्घटना, वाहन दुर्घटना आदि अवश्य नै रोकिन सक्छ। तपाई निश्चय नै बाइक, घोडा, गाडी घोडा, वाहन इत्यादि कुदाउँदै हुनुहुन्छ भने अवश्य नै यो साँझ पक्ष कार्तिक 1 गते शनिबारको दिन साँझ पक्ष घरदेखि बाहिर यमदीप दान गर्नु तपाईका जीवनमा बहुतै महत्त्वपूर्ण हुने गर्छ। मित्रहरू, हामी चर्चा गर्दैछौँ 2081 साल, 2082 साल, माफ गर्नुहोला, धनतेरसका दिन साँझ धनतेरसका दिन हामी अवश्य नै यस दिनका दिनबाट तपाईको शुभ दीपावली पनि प्रारम्भ हुने गर्छ। 1 गतेदेखि 6 गतेसम्म यसपल्ट हाम्रो शुभ दीपावलीका कार्यक्रम रहेका छन्, लक्ष्मी पूजा रहेका छन्। यसको बारेमा छुट्टै नै तपाईहरूको सान्निध्य भिडियो प्रस्तुत गर्ने नै छु। मित्रहरू, आज नै यस्तो कर्म जो यमदीपदान गर्नाले सम्पूर्ण प्रकारका कष्टहरू निवारण हुनेछन्। त्यस्तै गरी धनतेरसका दिन के गर्ने के नगर्ने भन्ने बारेमा सर्वप्रथम त यमदीपदान गर्नुहोला। त्यस्तै गरी धनतेरसको शब्द भनेकै धन शब्द तेरस, यस दिनका दिन 13वटा सामग्री किनेर ल्याउनु, घरमा स्थापना गर्नु बहुतै महत्त्वपूर्ण रहेको छ। यसको बारेमा पनि तपाईहरूले भिडियो मार्फत अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। यानि कि कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि धनका देवता कुबेर र आरोग्यका देवता धन्वन्तरी भगवानको पूजा गरिन्छ। यस दिन समुद्र मन्थनबाट भगवान धन्वन्तरी अमृत कलश लिएर बाहिर निस्किनु भएको दिन पनि हामी शास्त्रगत अनुसार बुझ्ने गर्छौँ। त्यसैले त यो दिन आरोग्य, धन, समृद्धि, दीर्घायु प्राप्तिको प्रतीकको दिनमा पनि हामी लिने गर्छौँ। विशेषता यस दिनका केही खास विशेषताहरू रहेका छन्। यस वर्ष धनतेरस शनिबारको परेको छ। बहुतै महत्त्वपूर्ण शनिदेवका दिनमा धनतेरस पर्नु एवं एकदमै शुभ र शुभ योगको रूपमा पनि हामी लिने गर्छौँ। शनिदेव कर्मका देवता हुन्। जब धनतेरस शनिबार पर्छ त्यो वर्ष घरमा धन धनको स्थायित्व हुनेछ, व्यवसायमा स्थायित्व आउनेछ, व्यापार व्यवसाय फस्टाएर जानेछ। त्यस्तै गरी लक्ष्मीको कृपा लामो समयसँग भूमिमा यो धरामा भइरहने गर्छ। तर यस दिन गरिएको सानो एक गल्ती तपाईको जीवनमा धेरै ठुलो उलटफेर हुन सक्छ, जीवनमा धेरै कष्टहरू आउन सक्छन्। त्यही भएर त यो एक गल्ती तपाईको लागि धेरै ठुलो समस्या र हानि नोक्सानी वर्षभरि हुन सक्ने कुरालाई हामी तपाईको सान्निध्य तपाईहरूलाई जानकारी पनि दिइरहेका छौँ। यस दिनका दिन धनतेरसका दिन जसले काला कपडाहरू त्यस्तै गरी विशेष सामग्रीहरू पनि अवश्य नकिन्नुहोला। त्यस्तै गरी यस दिनका दिन के नगर्ने त सर्वप्रथम हामी तपाईलाई जानकारी दिँदैछौँ। सर्वप्रथम घरलाई स्वच्छ राख्नुहोला। घरको दक्षिण दिशामा विशेष फोहोरको व्यवस्थापन गर्नुहोला, फोहोरको सरसफाई गर्नुहोला। घरमा कुनै प्रकारका यस दिनका दिनबाट लक्ष्मीले स्वयं यो धरामा आगमन गर्नुहुने भएकाले यस्तो महत्त्व रहेका कारणले गर्दा तपाईहरूले अवश्य नै घरमा विशेष गरी घरको दक्षिण दिशामा, दक्षिण पश्चिम दिशामा फोहोर राख्नु हुँदैन सर्वप्रथम। त्यस्तै गरी लक्ष्मी मातालाई स्वच्छता, एकदम सरसफाई, एकदमै राम्रो मनपर्ने र घरमा लक्ष्मीको आगमन हुने दिन रहेको छ। यस दिनका दिन कालो कपडा, तोरीको तेल पनि विशेष गरी नल्याउनुहोला। त्यस्तै गरी घरमा झैझगडा, वाद विवाद आदि पनि यस दिनका दिन हानि नोक्सानी अवश्य हुन सक्छ। खाली हात बजारबाट अवश्य नै नल्याउनुहोला, किनभने धनतेरस यस दिनका दिन 13 सामग्री जस्तै गरी तपाईको कुचो भयो, नुन भयो, साबुत धनियाँ भयो, लक्ष्मी गणेशका सिक्का भए, लक्ष्मी गणेशका प्रतिमा भए, कौडा भए, त्यस्तै गरी कमलगट्ठाको दाना भए, त्यस्तै गरी तपाईले विभिन्न हल्दी बेसार गाँठहरू पनि यस दिनका दिन लिएर आउन सक्नुहुनेछ। यी 13 चिज स्थापित गर्नाले तामाका भाँडा कुँडा, गरगहना आदि इत्यादि पनि लिएर आउनाले एकदमै शुभ मानिएको छ। तर कालो कपडा, कालो तेल, फलामजन्य सामग्रीहरू अवश्य नै तपाईले यस दिनका दिन ल्याउनु हुँदैन। झैझगडा, मतभेद आदि पनि विशेष राख्नु हुँदैन। त्यस्तै गरी यमदान यस दिनका दिन साँझ चौमुखा माटोको दियोमा घरदेखि दक्षिण दिशामा बाल्दिनु एकदमै शुभ पनि मानिएको छ र घरमा बिल्कुल यो घरदेखि बाहिर जलाउनु होला। त्यस्तै गरी यस दिनका दिन के किन्ने के नकिन्ने त सर्वप्रथम सुन, चाँदी, तामाका भाँडा बर्तनहरू अवश्य, लक्ष्मी गणेशको मूर्ति, त्यस्तै गरी झाडु दरिद्रता हटाउनको प्रतीक रहेको छ। त्यस्तै गरी साना नयाँ भाँडाहरू, सिक्काहरू, चाँदीका सुनका गरगहनाहरू अवश्य नै यस दिनका दिन ल्याउनुहोला। त्यस्तै गरी यस दिनका दिन कालो वस्त्र, कैँची, चाकु आदि धारिला हतियारहरू, त्यस्तै गरी तेल, त्यस्तै गरी पुराना सामान भाँडा कुँडाहरू पनि प्रयोग नगर्नु एकदमै उत्तम हुनेछ। त्यस्तै गरी यस धनतेरसको साँझ भने तपाईले यमदीपदान जसरी साँझ सूर्य अस्त पछाडि तपाईले घरको मुख्य ढोकाको दायाँपट्टि यानि कि दक्षिण दिशामा एउटा दीप प्रज्वलित गर्नुहोला। त्यो दीपमा तिलको तेल, तोरीको तेल होइन, तिलको तेल प्रयोग अवश्य गर्नुहोला। अवश्य दीप जलाउनाले सम्पूर्ण घरका ज्येष्ठ, सम्पूर्ण घरका मुखियाहरू, घरका सम्पूर्ण परिवारहरू मिलेर यो दीपदान गर्नाले पनि सम्पूर्ण प्रकारका कलाकलेशहरू नष्ट भएर जानेछन्। त्यस्तै गरी आयु, दीर्घायु र चिरायु पनि प्राप्ति हुनेछ। वर्षभरि हुने अकाल दुर्घटना आदिबाट पनि विशेष यमराजले रक्षा गर्नुहुनेछ। त्यसपछि घरभित्र लक्ष्मी गणेशको पूजा गरी दीप प्रज्वलित गर्नाले घरमा झिलिमिली बनाउनाले शान्ति, सौभाग्य र समृद्धिको प्राप्ति हुनेछ। मित्रहरू, धनतेरसका दिन केवल धनतेरसका दिन किनमेलको दिन होइन, यो हाम्रो घरमा धन, स्वास्थ्य, समृद्धिको बासोबास गराउने र विशेष अवसरको दिनका रूपमा पनि हामी लिने गर्छौँ। तर कतिपयले के भन्नुहुन्छ भने धनतेरसकै दिन किन? विशेष गरी धनतेरस वर्षको एक दिन यी 13 सामग्री अवश्य तपाईँको घरमा सुख शान्ति प्राप्ति हुनेछ। तर बिर्सेर भुलेर पनि जो हामीले गल्ती नगर्नु भनेको छ त्यो अवश्य गर्नु चाहिँ तपाईँले भएन, नत्र भने तपाईँको जीवनमा कला कलेश, धनको अभाव अवश्य नै तपाईँका घरमा हुने गर्छ। तर यस दिन मन, वचन, कर्म शुद्ध रहनु, आत्मविश्वास, कन्फिडेन्स बढ्नेछ। त्यस्तै गरी केवल सुन चाँदी होइन, मनमा पवित्रता। 13 सामग्री तपाईँले किनेर ल्याउनु भयो, सुन चाँदी गरगहना किनेर ल्याउनु भयो, तर मनमा शान्ति छैन, मनमा तपाईँ विभिन्न प्रकारका ख्यालहरू आए, विचारहरू आए, कटुस्ताहरू आए भने अवश्य यो सम्पूर्ण गरेको कितकिताई गरे गराई सबै कुराहरू मिटेर जानेछन्। घरमा विशेष गरी स्वच्छ वातावरण हुनु, पारिवारिक मेलमिलाप हुनु, आफन्त बन्धुवर्ग आदिमा मेलमिलाप हुनु, यस दिनका दिन कुनै पुराना सामग्रीहरू किनेर नल्याउनु, काला कपडा, कैँची, फलाम जन्य चिजहरू किनेर अवश्य नै नल्याउनु होला। यी चिजले के हुनेछ, तपाईँको घरमा धनको अभाव हुनेछ, अकालता पर्नेछ, जीवनमा ठुला ठुला सङ्कटहरू बिहोर्नु पर्नेछ। निश्चय नै हामीले दिएका सुझावहरू तपाईहरुलाई के कस्तो लाग्यो, भिडियोलाई सेयर सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला। अन्तिममा म के भन्न चाहन्छु भने धनतेरस केवल किनमेलको दिन होइन, यो हाम्रा घरमा धन, सुख, शान्ति, समृद्धि, आरोग्य, सुस्वास्थ्य, दीर्घायुको कामनाको प्रतीकको दिनको रूपमा पनि हामी लिने गर्छौँ। आजको दिन धनतेरस, तपाई पनि यो ज्ञान अरूसँग साझा गर्नुहोस्, बाँट्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। लक्ष्मी माता अवश्य मेरो घरमा बस्नुहोस् भन्ने कामना गर्नुहोस्। यी शब्दले सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। हाम्रो भन्नुको तात्पर्य अवश्य नै तपाईको जीवनमा सकारात्मक ऊर्जा, सकारात्मक सोच, सकारात्मक विचारधाराको आदान प्रदान होस्, घरमा सुख, शान्ति, समृद्धि होस् भन्ने विशेष कामनाका साथ तपाईहरुलाई यो भिडियो बनाएको छु। भिडियोलाई सेयर, सब्सक्राइब र धेरैभन्दा धेरै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई पनि माया गरिदिनुहोस्। तपाईहरुको माया आदिले हामीलाई पनि जीवनमा धेरै हौसला प्रदान हुनेछ। त्यस्तै गरी देश विदेश सम्पूर्ण विश्वभरि फैलिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस 2082 सालको मङ्गलमय शुभ दीपावली, त्यस्तै गरी तिहार धनतेरसको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। फेरि पनि हामी महत्त्वपूर्ण भिडियोहरू तपाईहरुलाई जानकारी भनी दिने नै छौँ। हस्त, राधे राधे।